गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्मरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग चिन्तक, योग साधक तथा साधिकाजीहरू, यहाँहरूलाई विगत केही समयदेखि मैले याेगवासिष्ठ रामायणमा के छ भन्ने शीर्षक अन्तर्गत धेरै कुराहरू बताउँदै आइरहेको छु। वैराग्य प्रकरण, मुमुक्षु प्रकरण सकिएर उत्पत्ति प्रकरणको लगभग आधा सकिसकेको छ। सबभन्दा ठुलो भनौँ न, ठुलो त नभनौँ, निर्वाण प्रकरण योभन्दा ठुलो छ। तैपनि 7000 श्लोकको 122 सर्ग भएको यो उत्पत्ति प्रकरण छ। त्यसको चर्चा गर्ने क्रम छ। त्यसमध्ये दुईटा कथा यहाँ पेश भएको छ, यहाँहरूलाई यादै होला। पहिलो कथा थियो माथि शून्य आकाशमा यमदूतले देखेको ब्रह्माजीको कुरा। सुरुमै थियो यो, चौथो सर्गमै थियो, पाँचौँ सर्गमै थियो। त्यसपछि 16 सर्गदेखि मण्डपाख्यानको कुरा थियो, लामो थियो यो, 60 सर्गसम्म यस विषयमा चर्चा भयो। मण्डपाख्यान भने के त भने स्मृति सम्झना को एउटा मण्डप रहन्छ, त्यो हरेक मनुष्यमा रहन्छ। तर यो जन्म जन्मान्तरको संस्कार त्यहीँ थुप्रिएर आएको छ। यसैलाई वैज्ञानिक भाषामा अवचेतन, चेतन र अवचेतन दुई प्रकारको मन मध्ये अवचेतन मन जहाँ विशाल हुन्छ, त्यो 90% भाग त त्यसको हुन्छ, चेतन मनको 10% हुन्छ भन्ने छ। त्यसमा आएर बचत भएर अथवा सेभ भएर बसेको हुन्छ। जब यही कारणबाट जन्म हुन्छ, जन्म एउटा सम्झना हो, स्मृति मण्डप खुलेको हो भनेर यहाँ लीला र सरस्वतीको माध्यमबाट लीलाको पूर्वजन्म, अहिलेको जन्म र पछि भइरहेको जन्मको विषयको जुन मण्डपाख्यान बताइयो, यस विषयमा धेरै कुराहरू गर्नु जरुरी छैन। अब 63 सर्गसम्मका विषयमा पनि यहाँहरूलाई प्रकाश पारिसकिएको छ। राम र वशिष्ठको संवादमा यहाँ के छ भने परमात्मा ब्रह्म र ब्रह्माजी र जीवको उत्पत्तिको विषयमा चर्चा भइरहेको छ। ब्रह्माजीको विषयमा वशिष्ठ के भन्नुहुन्छ भने 64 सर्गमा म अलिकति प्रवेश गरिसकेको थियो यसभन्दा अगाडिको भिडियोमा, तैपनि म पुनरावृत्ति गर्दैछु। योऽयं सर्वगतो देव परमात्मा महेश्वर स्वच्छ स्वानुभवानन्द स्वरूपोन्तादि वर्जित। अन्तरादि वर्जित छ, स्वरूप रहन्छ। यो परमात्मा महेश्वर शान्त छ, उसबाट कुनै सृष्टि हुँदैन, केही पनि सृष्टि हुँदैन। सृष्टिकर्ता नै होइन ऊ, के हुन्छ त? वशिष्ठ रामको बीचको संवाद छ। यतस्मात् परमानन्दा शुद्ध चिन्मात्र रूपिण जीव संजायते पूर्वं सचित्तम चित्ततो जगत। चित्त त्यो परमात्मा परमेश्वरबाट चेतना, चेत्य चेत्यता, स्वतःस्फुरित हुने चित्तबाट चेत्यता, त्यही चेत्यता नै जीव हो। जीव संजायते पूर्वम, सबभन्दा पहिले जीव भने के? हिरण्यगर्भ जीव ब्रह्माजी। त्यो स्फुरित हुन्छ, स्फुरित भयो परमात्मा परमेश्वरमा, स्वतः स्फुरित भयो, उनले चाहेर होइन, अनायास समुद्रले छाल उसले चाहेर बनेको होइन, स्वतः बन्छ। आकाशको निलिमा आकाशले चाहेर बनेको होइन, स्वतः बन्छ। यस्तै परमात्माले चाहेर जीव बनेको होइन, स्वतः बन्यो भन्नुहुन्छ यहाँ। अनि यहाँ रामको प्रश्न के थियो भने यो कस्तो स्वानुभूति प्रमाणे सुन ब्रह्मणि ब्रह्म ब्रह्म्यते कथम सताम वा आफ्नो, त्यसो भए जीव चाहिँ कसरी भयो त, मलाई त्यो बताइदिनु पर्यो। परमात्मा परमेश्वरबाट जीवको सिर्जन चाहिँ भयो कसरी? किनभने ऊ त द्वैत अद्वैत हो, अद्वैतबाट द्वैतको सिर्जना भयो कसरी र अन्य जीवहरूको उत्पत्ति कसरी भए, मलाई यसमा विस्तृत पारिदिनु पर्यो भन्नुभयो। वशिष्ठ उत्तर दिनुहुन्छ, असद आवास अच्छात्म ब्रह्मास्ति प्रबृमितम बृहद सिद्ध भैरव बपुरु आनन्दा भिद्य अव्यम अभिद्यम अव्ययम आनन्द रूपम बृहद भैरव बपु ब्रह्मा छन्, उनबाट अलिकति स्फुरण भयो, स्वतः भयो, किनभने उनमा जीव छैन, जीव नभएकै हुन्, परमात्मामा जीव हुँदैन। जीव भएपछि त परमात्मा आनन्द स्वरूप कसरी हुन्छ? जीव त अज्ञानबाट उत्पन्न भएको चिज हो, परमात्मा त अज्ञान होइन, उसमा जीव कल्पना गर्न सम्भवै छैन। स्फुरित भइसकेपछि त्यहाँ अज्ञान उत्पन्न हुन्छ र अज्ञान उत्पन्न भएपछि सबभन्दा पहिले कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर भनेर भनिएको छ र त्यो पहिलो शरीर नै ब्रह्माको हो। तत्रैव परमादर्शे चिद्व्यम्य तु अनुभवात्मिका असंख्या प्रतिबिम्बन्ते, प्रतिबिम्ब हो त्यो स्फटिकको खम्बा जस्तै, त्यसमा असंख्य चित्रहरू स्वतः चित्रित भए जस्तै त्यो परमात्मामा असंख्य जीवहरू चित्रित हुन्छन् र ती प्रकट हुन्छन्, स्फुरित हुँदै जान्छन्। ब्रह्मण स्फुरणम किञ्चित, अब कसरी त रामलाई बताउँदै हुनुहुन्छ, ब्रह्मण ब्रह्म परमात्मा परमेश्वरमा हल्का स्फुरणम किञ्चित यद वाताम्बु अम्बुनिधे अर्थात् समुद्रमा हावा हल्का चले जस्तै, दीपस्य इव अपि वातस्य, जस्तो बत्तीमा पनि त के जीव के अरे हावा त हुन्छ नि, अक्सिजन नभइकन बत्ती त बल्दैन त भने जस्तै केही न केही हुन्छ तर देखिँदैन, बत्ती त सट्ट बलिरहेको हुन्छ। हो त्यस्तै नदेखिने किसिमको चाहिँ हल्का स्फुरण हुन्छ ब्रह्ममा। हो त्यसैलाई जीव भनेको हो भन्नुभयो यहाँ। तम जीवम विधि राघव, हे राम त्यो जीव चाहिँ यसरी बनेको भन्ने कुरा जान। शान्तत्वापगमे छस्य मनाक संवेदनात्मकम स्वाभाविकम यत् स्फुरणम चिद्व्योम्न स्वङ्गजीवक अङ्गजीवक चिद्व्योम्न हल्का स्फुरण भयो, स्वतः स्फुरण भयो, बस त्यो जीव हो। यथा यथा वातस्य चलनम कृशानो उष्णता यथा, जस्तो हावाको स्फुरण, हावा सर्र चल्छ नि, कृशानो उष्णता, कृष्ण भनेको अग्नि, अग्निमा हल्का तातो, पानीमा चिसो शीतता, वा तुषारास्य हिमालमा तुषारो स्वतः हुन्छ। यहाँ अग्नि भएपछि उहाँ तातो छ, पानी भएपछि चिसो छ, शीतता छ, हावा छ भने स्फुरण छ हल्का, ब्रह्म छ भने हल्का स्फुरण, जीवको स्फुरण भइहाल्छ, स्वतः भयो, उसका भएर होइन, जीव त्यसमा टाँसिएर होइन, भएको होइन, स्वतः भएको। आगोको तातो जस्तै परब्रह्मको जीव स्वतः भएको हो। यथा सो तारका मार्गे व्योम्न स्फुरति नीलिमा, तारका मार्ग, आकाशको तारका मार्ग छ, व्योम्न भनेको आकाशको निलिमा छ नि, स्वतः स्फुरित हुन्छ। शून्यस्याप्यस्य जीवस्य तथाहं भाव भावना, शून्य जीव भए पनि त्यसमा अहम भावना भावित भयो। अहमको अर्थ हुन्छ अहङ्कार, महत्त्वपछि अहङ्कार उत्पन्न भएको कुरा छ नि त भागवतमा, यसैसँग सम्बन्धित त हो नि। सङ्कल्पोन्मुखताम यातस्तोहङ्कार विदस्थित, त्यही अहङ्कारले सङ्कल्प गर्यो। के गर्यो? चित्तबाट चित्तम जीवो मनो माया प्रकृतिश्चेति नामभि, चित्त कल्पना गर्यो, जीव कल्पना गर्यो, माया कल्पना गर्यो, मन कल्पना गर्यो, प्रकृति कल्पना गर्यो, त्यसपछि गएर तन्मात्राहरूको कल्पना गर्यो, पञ्चमहाभूतको कल्पना गर्यो, बस तेज कण जो छ त्यसैमा समाविष्ट भयो। अजात जगती व्योम्नि तारका पेलवा यथा, अजात जगती व्योम्नि आकाशमा, आकाशमा ताराहरू कसरी उत्पन्न हुन्छन् कोही भन्न सक्दैन, उत्पन्न हुन्छ, स्वतः उत्पन्न हुन्छ। त्यस्तै परब्रह्म परमात्मामा जीव स्वतः उत्पन्न हुन्छ। कश्चित रागिति देहादि कलनादियादि देहतां भ्रान्तितं तत् अतद् रूपम गन्धर्वैश्च वसत्पुरम, गन्धर्व नगर जस्तै स्मृति नगर अर्थात् त्यो भ्रान्तिमय नगर शरीर स्वतः उत्पन्न हुन्छ भनिदिनु भयो। सर्गादौ आदिजो देहो जीव संकल्प सम्भव क्रमेण पदमाश्रित वैरिञ्च्यम कुरुते जगत। वैरिञ्च्य भनेको ब्रह्माजी, सबभन्दा पहिले जति पनि परमात्माहरूबाट उत्पन्न भएका जीव सबै ब्रह्मा हुन्। चित्स्पन्दनं भवति कर्म तदेव दैव चित्तं तदेव भवति अशुभाशुभादि तस्मात् जगन्ति भुवनानि भवन्ति पूर्वं भूत्वा निजाङ्ग कुसुमानि तरोरिवा स्यात्। फुलमा एउटा र वृक्षमा फुलहरू कसरी स्फुरति हुन्छ, बस त्यस्तै गरेर चित्तमा जगतहरू स्फुरित, चित्तबाट चित्त भयो। यहाँ यति कुरा याद गर्नुहोला, चित्त परमात्मा परमेश्वरको प्रतीक हो, चित्त परमात्मा नै हो। त चित्तमा जगत जीव केही पनि हुँदैन, तर चित्तमा हल्का चित्त परमात्मा परमेश्वरले यसो आँखा खोल्न खोजे, आँखा खोल्न खोजे, आँखा पनि स्वतः खोलिन्छ नि त। खोल्न खोज्न साथ सट्ट भागवत बताएको छ नि, प्रकृति आइहाल्यो, अव्याकृतबाट व्याकृत प्रकृति आइन्, बस महत्त्व अर्थात् महत्त्व भनेको जीव तत्त्व त हो नि, ब्रह्माजी हिरण्यगर्भ जे भन्नुहोस् त्यो प्रकारको त्यो जीव त्यही त हो, पहिलो जीव आदि जीव।
परमात्मा परमेश्वरको पहिलो सर्ग, पहिलो सृष्टि। बस उसबाट मन कल्पना भयो, मन आयो, मनले सङ्कल्प गर्दै गयो, बस यही हो क्रम भनेर 64 सर्ग सकिया छ। अब 65 सर्ग सुरु भएको छ। के छ त यसमा? बस ब्रह्मा के अरे हाम्रो वशिष्ठ गुरु र रामको बिचको संवाद, बडा मिठो संवाद छ यसमा। के भन्नु छ? परस्मात् कारणादेव मन प्रथम उत्थितम मननात् मकसम आभोगी तस्तमेव स्थितिम गतम। पहिला मन उत्पन्न भयो, मन मनन गर्दै आभोगी भोगको लागि बस त्यो सक्रिय भयो। अनेक चाहनाहरू, असत चाहनाहरू, जगतको विस्तार केले गर्यो त भने त्यही मनले सङ्कल्प गर्दै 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 जगत विस्तार गर्दै गयो। अनात्मा लोकनाथ चित्तम चित्तत्तम नानुशोचति बेताल कल्पनाथ बाल इव सङ्कल्पिते भए। बालकले एउटा कल्पना गर्छ नि, बेताल कल्पना गर्छ, यो यस्तो भाँडाकुँडी खेल्दाखेरि यो यो हो, यो यो हो भनेर कल्पना गर्छ नि। हो त्यस्तै कल्पनाहरू बस त्यो हिरण्यगर्भ परमात्मा परमेश्वरले उसको चित्तत्व, चित्तबाट चेत्य भन्दै कल्पना गर्दै गर्दै जान्छन् भन्ने कुरा भन्दै अब बाँकी कुरा अघि अब अगाडिको भिडियोमा बताउनेछु। अहिलेलाई मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।